Audio Jungle. Audio Jungle.
नमस्ते। आज हाम्रो साथमा हुनुहुन्छ जनप्रजातान्त्रिक पार्टीको अध्यक्ष। उहाँसँग हामी राजनीतिक बहस गर्छौँ। पक्कै पनि उहाँलाई ढिलो नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद। सम्पूर्ण राइनो च्यानल हेरेर बस्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म नीर बाहादुर श्रेष्ठ र जनप्रजातान्त्रिक पार्टीको अध्यक्षको तर्फबाट सम्पूर्णलाई नमस्कार टक्र्याउन चाहन्छु।
अध्यक्षज्यू, तपाईँको पार्टी कहिले दर्ता भयो?
हाम्रो पार्टी 2061 सालदेखि विधिवत रूपमा निर्वाचन आयोगमा दर्ता भएर आजसम्म निरन्तर रूपमा पार्टी सङ्गठन निर्माण र जनताको बिचमा चाहिँ अगाडि बढिरहेको छ।
अनि हामीले त कहिले सुनेका छैनौँ, सुनेका थिएनौँ जनप्रजातान्त्रिक पार्टी पनि छ है भन्ने, जनताको माझमा छ भन्नुहुन्छ तपाईँ। अहिलेसम्म हामीले सुनेको थिएनौँ, किन गुमनाम सहरमा थियो यो पार्टी?
यो विषयमा चाहिँ के हो भन्दाखेरि हाम्रो पार्टी जब स्थापना कालदेखि नै एउटा सङ्क्रमणकालीन अवस्थामा जुन राज्यमा संविधान सभा हुनुभन्दा अगाडिदेखि हामीले संविधान सभाको चुनाव हुनुभन्दा अगाडिदेखि हाम्रो पार्टी दर्ता भएर अगाडि बढ्ने क्रममा जब एउटा चाहिँ जनयुद्ध र चाहिँ सात दलको बिचमा, माओवादी र सात दलको बिचमा शान्ति प्रक्रियामा चाहिँ आइसके पछाडि हाम्रो पार्टी चाहिँ निरन्तर अगाडि बढिरहेको अवस्था थियो। जब चाहिँ संविधान सभा चुनाव भयो त्यस पछाडि नयाँ खालको घटनाक्रम चाहिँ स्थापना भयो, जुन घटनाक्रम चाहिँ बदलिँदो घटनाक्रम चाहिँ आयो। त्यस पछाडि हाम्रो पार्टी निरन्तर अगाडि बढे तापनि थोरै चाहिँ पछाडि थोरै चाहिँ गुमनाम भए जस्तो देखियो, किनकि हाम्रो पार्टीको नेतृत्वहरू अलिकति कमजोर, अलिकति जनताको बिचमा जान नसकेको अवस्थाले गर्दाखेरि जनताले देख्न पाएन, जनताले चाहिँ अनुभव गर्न पाएन, यो पार्टी पनि छ है भन्ने चाहिँ एउटा अनुभव गर्न नपाएको कारणले गर्दा अब नयाँ ढङ्गबाट जब म पार्टीको अध्यक्ष भएर आएँ, अब नयाँ ढङ्गबाट एउटा चाहिँ नि पार्टीलाई विकास गर्दै पार्टीलाई चाहिँ राजनीतिक ढङ्गले, सङ्गठनिक हिसाबले, सबै हिसाबले चाहिँ नि अगाडि बढाउने गरी हामी लागिरहेका छौँ।
जनप्रजातान्त्रिक पार्टी 61 सालबाट गुमनाम सहरमा हराएको जस्तै भएको थियो र कसैले पनि सुनेको छैन यो पार्टीको नाम। सायद हामीहरूले पनि सुनेका पहिलोचोटि सुन्दैछौँ। तपाईँको पार्टीको मूल नारा चाहिँ के छ?
हाम्रो पार्टीको मूल नारा राष्ट्रियता, सुदलीयता, विकास र स्वाभिमानता भन्ने मूल नारा र जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपति जुन स्थापनाकालदेखि नै यो देशमा कुनै पनि पार्टीले चाहिँ यो मुद्दालाई उठान नगर्दै हामीले जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनुपर्छ भन्ने जुन हाम्रो विधानमै उल्लेखित गरेर चाहिँ पार्टी स्थापना गऱ्यौँ र चाहिँ न जनवाद न पुँजीवाद, प्रगतिशील समाजवाद भन्ने हामीले चाहिँ नि र जनताको चाहिँ नि सुशासन, जनतालाई सुशासन दिनका लागि यो नारा चाहिँ नि अबको आवश्यकता हो भनेर हामीले विधानमै उल्लेख गरेर गएका छौँ।
साँच्ची नै घर दैलो कार्यक्रम, घर घरमा घर दैलो कार्यक्रम घर घरमा देशभरि नै एउटा उखान टुक्का गुन्जेको छ, जुन जोगी आए नि कानै चिरेको। तपाईँहरूको पार्टीले पनि, तपाईँहरूको पार्टीलाई नि त्यही त भन्ने होइन कतै?
स्वाभाविक हिसाबले पछिल्लो राजनीतिक घटनाक्रम अनुसार राजनीतिक दललाई अहिले नेपाली जनताले त्यही हजुरले उच्चारण गरेको शब्दले चाहिँ नि सम्बोधन गरिरहेको अवस्था त देखिन्छ नै, तर के हो त भन्दाखेरि समग्रमा राजनीतिक दल आफैमा चाहिँ त्यो शब्दबाट चाहिँ फरक छ, शब्दभन्दा भनाइभन्दा फरक छ, किनकि राजनीतिक दल आफैमा सुशासनका लागि, जनता देश विकासका लागि विश्वमा चाहिँ एउटा राजनीतिक दल मार्फतबाट नै चाहिँ देश विकास हुने गरेको छ। र मुख्य कुरा चाहिँ राजनीतिक दललाई सञ्चालन गर्नको लागि, अगाडि बढाउनको लागि चाहिँ नि त्यसभित्र भएका नेतृत्व, त्यसभित्र भएका चाहिँ व्यक्ति र पात्रको कारणले गर्दाखेरि राम्रो र नराम्रो भन्ने चाहिँ एउटा जनताले चाहिँ नि मूल्याङ्कन गर्ने अवस्था हो। त्यो कारणले गर्दाखेरि हामीले त्यसलाई चिरेर चाहिँ अहिलेसम्म जुन जनताको नजरमा चाहिँ नि त्यो खालको चाहिँ नि भावना आएको छ, त्यो खालको सोच आएको छ, वितृष्णा आएको छ, त्यो सोचलाई चिरेर हामी अगाडि बढ्ने क्रममा छौँ। हामीले चाहिँ जनताको अरूले भन्दा फरक जनतालाई चाहिँ नि सुशासन दिने गरी, जनतालाई विकासको चाहिँ लहर दिने गरी, जनतालाई चाहिँ नि सेवा गर्ने गरी चाहिँ नि हाम्रो पार्टीले अब नयाँ ढङ्गबाट चाहिँ नि कार्यक्रम अगाडि बढाउँदैछ। हामीले चाहिँ नि छिटोभन्दा छिटो जनताको माझमा जनतालाई चाहिँ नि सेवा गर्न चाहिँ हाम्रो पार्टी आइसक्यो।
पक्कै पनि हामीले अहिले भर्खरै सामना गर्दै आएको एकदम देशभरि नै व्यापक दुःखद घटना भनेर बुझाउन चाहन्छु र बुझ्न पनि चाहन्छु। विगत केही समयदेखिबाट एउटा काण्डै काण्डमा भरेको हाम्रो देश, त्यसमाथि पनि अहिले कुलमान घिसिङ हट्दाखेरि तपाईँको पार्टीले के सोच्दैछ?
आफैमा हजुरले भन्नुभएको जस्तै साँचो अर्थमा ठुलो घटनाक्रमहरू देशमा चाहिँ नि लोड सेडिङबाट चाहिँ नि आक्रान्त जनताहरू, लोड सेडिङले चाहिँ नि विक्षिप्त भएको जनताहरू आज चाहिँ कुलमान घिसिङ जब कार्यकारी निर्देशक भएर आइसके पछाडि लोड सेडिङ चाहिँ नि मुक्त गरेर, लोड सेडिङलाई चाहिँ नि हटाएर, लोड सेडिङ मुक्त गराएर, देशलाई लोड सेडिङ मुक्त गराएर चाहिँ नि आज घाटामा भएको विद्युत प्राधिकरणलाई नाफामा ल्याएको अवस्था थियो। अहिले चाहिँ नि नयाँ अहिलेको सरकारले चाहिँ कुलमान घिसिङलाई कार्यकारी सिइओबाट, कार्यकारी निर्देशकबाट चाहिँ हटाएर नयाँ कार्यकारी निर्देशक ल्याइसके पछाडि जुन ढङ्गबाट चाहिँ लोड सेडिङ चाहिँ क्रमिक रूपमा चाहिँ यो सेड्युलमा भन्दा पनि टाइम टाइममा एउटा चाहिँ लोड सेडिङ गर्ने चाहिँ एउटा जुन गरेको छ, हामीले चाहिँ चार्जर लाइटहरू चाहिँ सबै एउटा चाहिँ बिचौलियाहरूको चाहिँ हातमा यो विद्युत प्राधिकरणलाई चाहिँ लाने जमर्को जुन गरेको छ, लोड सेडिङ बढाउने काम गरेको छ, लोड सेडिङ गर्ने काम गरेको छ। यसमा एकदम हाम्रो पार्टीले चाहिँ यो घोर भर्सना गरेको छ। जुन नेपाल सरकारले जुन यो गतिविधि गरेको छ, लोड सेडिङ हटाइसकेको देशमा फेरि लोड सेडिङ गर्ने एउटा जमर्को गरेको छ। कुलमान घिसिङले जुन एउटा चाहिँ यो ठुलो योगदान देशको लागि चाहिँ ठुलो योगदान गरेको थियो, जुन बिचमै उहाँको कार्यकाल नसकिँदै उहाँलाई चाहिँ बर्खास्त गरेर अर्को सिइओ आइसके पछाडि यो खालको चाहिँ समस्या जनताले झेल्नु पर्दाखेरि हाम्रो पार्टीलाई दुःख लागेको छ। यो विरुद्धमा हामीले पनि आवाज उठाइरहेका छौँ, हामी उठाउँदै जान्छौँ र चाहिँ लोड सेडिङको विरुद्धमा हामी जनमा चाहिँ एउटा सकारात्मक सन्देश दिनको लागि राम्रा मान्छे चाहिँ नि हटाएर चाहिँ लोड सेडिङ गराउने जुन एउटा प्रवृत्ति आएको छ, त्यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा छ।
पक्कै पनि कुलमान घिसिङ आउनुपर्छ भन्ने तपाईँको विचार र धारणा पनि।
कुलमान घिसिङ आउनुपर्छ भन्ने भन्दा पनि जो आउँदा पनि ठिक छ, तर के हो त भन्दाखेरि जुन कुलमानले गरेको सकारात्मक कामलाई निरन्तरता दिँदै देश र जनताको लागि चाहिँ उज्यालो नेपाल, उज्यालो चाहिँ घर, उज्यालो चाहिँ टोल, उज्यालो समाज बनाउने एउटा जुन कुलमान घिसिङको अभियान थियो, यो अभियानलाई सार्थकता दिनुपर्छ। र अहिले भएकै सिइओ, हामीले सिइओ चाहिँ नि कार्यकारी निर्देशक खराब भन्दैनौँ, तर उहाँको गतिविधि, उहाँको प्रवृत्ति, नेपाल सरकारको प्रवृत्तिले चाहिँ गलत गरिरहेको छ।
पक्कै पनि जनतालाई हामी नेपालीवासीहरूले महसुस गरिसकेको छ। कुलमान घिसिङजीले छोड्नु हुने बित्तिकै लोड सेडिङ भइसकेको छ, लोड सेडिङ हुन थालिसकेको छ। यसलाई के भन्नुहुन्छ तपाईँ?
अनि यो एकदम सरासर गलत छ। चाहिँ नि हामीले कुलमान घिसिङलाई हटाउनु नै हाम्रो दुर्भाग्यको कुरा हो। यो देशलाई चाहिँ नि एउटा उज्यालो नेपालको चाहिँ जुन अभियान छ, यो अभियानलाई चाहिँ तुहाउनको लागि कुलमान घिसिङलाई हटाइएको छ। यो पहिलो कुरा त कुलमान घिसिङलाई हटाउनु नै सबभन्दा नेपाल सरकारको चाहिँ नि ठुलो कमजोरी भएको छ। यो कमजोरीलाई सकेसम्म यो कमजोरीलाई हटाएर चाहिँ कुलमान घिसिङलाई नै पुनः ल्याएर लोड सेडिङ मुक्त देश बनाउने हो कि चाहिँ अहिलेकै कार्यकारी निर्देशकलाई नै ले पनि यो ढङ्गको चाहिँ नि सकारात्मक सोच राखेर गर्न सक्ने हो भने यहीलाई निरन्तरता दिँदा पनि केही फरक पर्दैन। तर जनताको उज्यालो नेपालको अभियानलाई
तपाईँको भनाइ चाहिँ अहिलेको जो आउनुभएको छ उहाँ पनि कुलमान घिसिङ बन्न सक्नुहुन्छ भन्ने भनाइ हो।
उहाँको इच्छा चाहना र चाहिँ नि सोच भयो भने सक्नुहुन्छ, सक्नुपर्छ, सक्नुहुन्न भने उहाँ बसेर अर्थ छैन। देश र जनताको लागि चाहिँ नि यो उज्यालो अँध्यारोमा राख्ने गरी लोड सेडिङ जब अहिले चाहिँ नि हुन थालेको छ, यो चाहिँ सरासर गलत छ। यो कुलमान घिसिङलाई हटाउनु र अहिले लोड सेडिङ हुनुमा चाहिँ नि कतै न कतै बिचौलियाहरूको चाहिँ साठगाँठ र बिचौलियाहरूको चाहिँ नि भूमिका छ भन्ने चाहिँ हाम्रो पार्टीको धारणा छ।
पक्कै पनि एकदम खुसी लाग्यो तपाईँसँग भलाकुसारी गर्दा गर्दै समय बितेको पनि पत्तै भएन। अन्तिममा तपाईँ जनता हाम्रो देशमा बस्नुभएका अरू विदेशतिर छरिनुभएका सम्पूर्णलाई के भन्न चाहनुहुन्छ? तपाईँको जनप्रजातान्त्रिक पार्टीको अध्यक्षले के भन्न चाहनुहुन्छ, के म्यासेज दिन चाहनुहुन्छ?
म सम्पूर्ण आम नेपाली जनता, देश विदेशमा रहनुभएका नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई यही आह्वान गर्न चाहन्छु। हामीले देशमा सकारात्मक कामहरूको सुरुवात गर्नुपर्छ, सकारात्मक कामहरूको चाहिँ नि थालनी गर्नुपर्छ। राम्रा मान्छेहरूलाई यसरी कुलमान घिसिङलाई झैँ हटाउने, कुलमान घिसिङलाई झैँ तिरस्कार गर्ने र नयाँ मान्छे ल्याएर लोड सेडिङको चाहिँ नि थालनी गर्ने एउटा चाहिँ नि जुन प्रवृत्ति छ, यो सबै नराम्रा गलत प्रवृत्तिहरूलाई चाहिँ निरुत्साहित गर्नका लागि हाम्रो पार्टी र सम्पूर्ण नेपाली जनताले चाहिँ नि सकारात्मक चिजलाई समर्थन गर्दै हाम्रो जनप्रजातान्त्रिक पार्टी यो सकारात्मक चिज देश र जनताको लागि सेवामा, देश र जनताको सेवामा, देशको विकासको लागि चाहिँ नि हाम्रो पार्टी अहोरात्र खट्ने र हाम्रो पार्टीले हाम्रो पार्टी सरकारमा जाँदा, हाम्रो पार्टीको चाहिँ नि सत्तामा जाँदाखेरि हामीले आम नेपाली जनतालाई सुख शान्ति समृद्धि र सुशासनयुक्त समाज बनाउने गरी हामी लाग्ने प्रण गर्छौँ र आम नेपाली जनताले त्यसमा साथ सहयोग र सद्भाव राख्नुहुनेछ भन्ने अपेक्षा गरेको।
पक्कै पनि हामीले शुभकामना पनि दिन चाहन्छौँ जनप्रजातान्त्रिक पार्टी सत्तामा पुगोस् र प्रत्येक नेपालीको दुःखलाई औँल्याओस् र धेरै समयदेखिबाट सबै राजनीतिक दलहरूले यही कुरा गरिरहेका कुराहरू सुन्न नपरोस् र एउटा आमाले एउटा छोरोलाई सानो काखो बच्चा छोडेर विदेश जान नपरोस्, एउटा छोराले आमालाई रुवाउँदै विदेश जान नपरोस्। हामी यही अपेक्षा राख्दै आजको बसाइँबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, धन्यवाद।
धन्यवाद।